Don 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 don. Savitri Don, Savitri Don. Don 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 don. Savitri Don, Savitri Don. Don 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 don. Savitri Don, Savitri Don. Savitri Don.
हेर त, म त उयो यस्तो यसै अप्ठ्यारो छ बाटो, यी यसरी बाख्रा पाखा पालेको छु, बसेको छु। के गर्नु?
हेर यत्रो धनी बाउको छोरी यस्तो अवस्थामा आइछस्, कति दुःख लाग्यो मलाई। मेरो पनि त्यस्तै छ।
के गर्नु
हामीलाई त भगवान्ले नि कस्तो लेखेछन् है।
हो नि, छोरीको कर्म कसले बुझ्छ मर्म।
तकदिर।
हेर त यस्तै छ आइज, यस्तो छ हामी बस्ने घर त। हेर ल मेरो साथीहरू
नमस्कार सबै दिदीबहिनीहरूलाई।
नमस्कार। फेरि कसलाई लिएर आउनुभयो सावित्री डन?
आउनुहोस् आउनुहोस्, बस्नलाई आउनुहोस्, बस्नुहोस्, आउनुहोस् सावित्री डन, आउनुहोस्, साथीलाई पनि लिएर आउनुहोस्।
आइज चमेली बसौँ, यहाँ बस, आइज नडराइकन बस। मेरो साथीहरू हुन् त, यिनीहरूको बोली नै यस्तै छ, के गर्नु, चरचर परेर बोल्थ्यो यो पार्वती।
सावित्री डन, तरकारी केलाउँदैछौँ, खाना पाक्दैछ। अस्ति पनि को फुच्चे बाटोमा रोइरहेछ भनेर लिएर आउनुभयो, आज फेरि कसलाई लिएर आउनुभएको?
होइन, हाम्रो सावित्री डन जहाँ गए नि जे गरे नि राम्रै काम गरेर आउनुहुन्छ। यति राम्री उज्याली नानी कहाँबाट ल्याउनु भयो डन?
खै सावित्री डनले पनि को को लिएर आउने हो, को को लिएर आउने हो। यति कुकरमा पकाएको थियो चामल र पिठो, अब आज त भोकै हुने हो मुइया। यस्तो पनि हुन्छ त तरिका।
कस्तो होला यो पार्वती दिदी त, यति राम्रो पाहुना ल्याउनु भएको छ, सबैजना बाँडीचुडी आँखा गरेर खानुपर्छ होइन त सावित्री डन?
सावित्री डन, सावित्री डन, बरु म आज भुक्कै बस्छु, तपाईँले ल्याउनु भएको पाहुनालाई चाहिँ खुवाउनु न।
हेर यो हिजोको बच्चाले यस्तो सोच गर्न जानेछ। यो पार्वतीलाई जति धोका खाँदा पनि कहिल्यै दिमागमा राम्रो सोचाइ नै आएन। रन्जु पनि बुझकी भएर गइसकेकी छे, देवकोला नि धेरै बुझकी भएछ। मुइया त मुइया भइहाल्यो, ऊ त झन् बाँडीचुडी नै खाउँ भन्छे। साथीहरू मिलनसाथ छ, यिनीहरूको बानी यस्तै हो, चित्त नदुखा। यो को हो तिमीहरूलाई म भनौँ? यो त मेरो 7 वर्षदेखिको सँगसँगै हिँडेर खाइखेली गरेको बालकाकालको मनमुटु, मुटुभन्दा पनि एकदम जोडिएको नजिक दिल मुटु सबै एउटै भएको मेरो साथी चमेली हो। आज मलाई खोज्दै आइछ यसले। तिमीहरूले रिस राग नगर है केटी हो, तिमीहरूको मन जस्तो छ त्यस्तै छ यसको मन पनि, होइन त?
सावित्री डन, नयाँ मान्छे आउँदा तपाईँलाई नै पिर बढ्छ, तपाईँलाई नै भार हुन्छ भनेर दिदीले त्यस्तो कुरा गर्नुभएको। पार्वती दिदीको मनमा त्यस्तो पाप छैन, एकदम सफा मनको हुनुहुन्छ। उसलाई पनि तपाईँको टेन्सनले भनेको हो।
सावित्री डन, उहाँको अलिक जिउ पनि ठुलो, पेटको आरा नि ठुलो, त्यही भएर अलिक भाग थोरै हुन्छ कि भनेर अलिक मनमा उ गर्छिन्। सबैको भाग थपेर बरु उसलाई दिउँला, उसको बानी नै त्यस्तो हो, होइन त पार्वती? कति राम्री छिन् मेरी बहिनी।
यो दिदीको कुरा सुनेर रिस उठेको पनि कहाँ गयो कहाँ गयो। अहिले त मलाई खित्का छोडेर हाँस्नु मन लाग्यो, होइन त रन्जु?
हो नि।
सावित्री डन, मैले भनेको कुरा तपाईँलाई नराम्रो त लागेको छैन नि?
सावित्री डन, यो फुचे त मान्छे सानो भयो नि बुद्धि ठुलो छ होइन त?
सावित्री डन पहिला हेर्दा त कति छुच्चा देखाएको थिएँ, अहिले त कति मनकारी रहेछन् है यिनीहरू साथीहरू।
यिनीहरू बाहिरको चाहिँ कडा छन् के, यो कडा किन भएको थाहा छ? टुप्पीको ग्याङ र टुप्पीले गर्दा हो। यिनीहरूलाई मैले सिकाएको छु। यिनीहरूलाई कस्तो हुन्छ भने मेरै चिन्ताले यिनीहरूलाई खान्छ क्या दिनरातै। त्यही भएर त्यस्तो भने यस्तो कुरामा पिर मानेर दिमागमा नलिऊ है।
फेरि यो बाबु त साह्रै मन पर्यो मलाई।
हो, सबै ज्ञानी ज्ञानी छन् हाम्रो। ल अब जस्तो छ उस्तो खाउँ है त। ल
यो प्रदीपे हावा जस्तो हुर्र आउँछ फेरि खुर्र जान्छ, यसको कुरै बुझ्न नसकिने भयो कि कसो केटा हो?
के थाहा हामीलाई, तपाईँलाई थाहा होला।
सावित्री डन, किन टोलाएर बस्नुभएको यहाँ?
के गर्नु, दिक्क लाग्छ बसन्त। अनि कता गएर आयो?
म उतैतिरबाट। त्यो टुप्पी दादाले तपाईँलाई किन थर्काएको थर्काइ गर्छ, किन त्यसको पावर बढी रहेछ भनेको त स्पिड एनर्जी ड्रिङ्क भन्ने खाँदो रहेछ, त्यही भएर उसले तपाईँलाई थर्काएको थर्काइ गर्दो रहेछ। त्यही भएर मेरो भाग चाहिँ तपाईँलाई ल्याइदिएको छु। अब यो खाएपछि, यो स्पिड ड्रिङ्क भन्ने खाएपछि तपाईँले उल्टो त्यसलाई थर्काउन र कुट्न सक्नुहुन्छ। यो खानुहोस् तपाईँ।
ओहो, यस्तो चाहिँ बेला बेलामा ले है केटो। यो स्पिड भनेको त स्पिडै रहेछ नि। एक घुड्कोमा त यत्रो पावर आयो भने अब मेरो पावर त्यो टुप्पी र टुप्पीको ग्याङले देख्छ। म चाहिँ बसन्त स्पिड कुद्यो।
अब चाहिँ स्पिड ड्रिङ्कले सावित्री डनलाई काम गरेछ। अब टुप्पी दादाको के हालत गर्छ थाहा छैन।
केटी हो, अब म बलभन्दा बुद्धि ठुलो लगाउँछु।
के आइडिया हो सावित्री डन त्यस्तो?
एकछिन सुन न तिमीहरू।
तिमीहरूले के थाहा पाउँथ्यौ र? त्यो सावित्री डन र त्यसका ती सिना भेना कता छन्? अब बसेर हुँदैन, छरिएर जाउँ, म पनि जान्छु। ए फोन आयो यहाँ फेरि।
कसले गरेछ यति बेला?
हेलो, को बोलेको? म हुँ टुप्पी, टुप्पी डन। टुप्पी डन भने नि मै हुँ, टुप्पी दादा भने नि मै हुँ।
तपाईँ त पैसा त ब्याजमा खुब लाउनुहुन्छ रे।
अँ, लाउने गरेको छु।
कसरी लाउनुहुन्छ भन्नु त?
मेरो त थोरै छ ब्याज, त्यही 100 5 दिने गरेको छु।
त्यो 100 5ले सावित्री डनसँग धेरै खाइसक्नु भएछ, साउभन्दा ब्याज बढी। तपाईँको नाममा यहाँ उजुर हाल्न आउनुभएको छ सावित्री डन।
कहाँ उजुर हाल्न आएको?
ठाउँमै आएको छ, ठाउँमै। थाहा पाइस् बल्ल टुप्पी।
होइन होइन, त्यसले त मेरो पैसा उल्टो खाएकी छे।
सावित्री डनलाई लाखको 5000को दरले पैसा लगाउनु भएको रहेछ। अनि उसले साउभन्दा नि ब्याज बढी 1 करोड 20 लाख तिरेको रहेछ। अझै नि तपाईँले सताउँदै हुनुहुन्छ, तपाईँको नाममा उजुर दिन आउनुभएको छ सावित्री डन। हेर केटी हो, यतिखेर टुपी त टुपी ठाडो पार्दै मलाई खोज्दै होला।
बल्ल खाइस टुप्पी दादा, तैँले खुब सावित्री डनलाई सताएको थियो होइन? बल्ल खाइस टुप्पी, तैँले सावित्री डनलाई कति सताएको थियो, अब तँलाई सताउने पनि निस्केछ। म त खुसीले ढलेको थियो, बिहोस भएको थियो। म त आज साह्रै खुसी छु। ओ टुप्पी दादा, ओ लामा दाइ, ओ धर्म, रमेश उठ, म उठ उठ उठ। के भयो के भयो?
हामी त ढलेछौँ क्या?
के भयो के भयो?
यो सपना हो कि विपना हो?
होइन टुपी दादा, यो फोन आउने बित्तिकै हाम्रो साथीहरू सबै बिहोस भएछौँ। सावित्री डन कडा ठाउँमै पुगेछ कि क्या हो? मेरो त मुटुै ढुक ढुक गर्यो।
होइन टुपी दादा, मलाई नि त्यो सावित्री डनले अस्ति त्यस्तरी कुटे, अहिले यस्तो कडा फोन आउँदाखेरि त मेरो पनि पैतालेदेखि नै सिरिङ सिरिङ भएर डर पो लाग्न थाल्यो।
थुक्क धर्मी, यत्रो मुसुल्टो ज्यान छ, साला पानी मरुवाको जस्तो कुरा गर्छ भजिया।
हो नि टुप्पी दादा, म त यसो विचार गर्दाखेरि त तपाईँको अघि पछि हिँड्नुभन्दा मेरो 30 लाख रुपियाँ त्यो सावित्री डनले खाएकी छे, बरु त्यसको अघि पछि खोले खाएर भए पनि हिँड्नु पर्ला जस्तो छ। यो मासु भात मलाई अलि नपच्ला जस्तो लाग्यो, टुप्पी दादाले खाएर भए पनि हिँडौँ जस्तो लाग्यो।
लोकल भालेको मासु खानासम्म खाइस्, खुट्टा र नङ्ग्रा पनि छोडिनस्, अनि तँलाई के पस्थ्यो?
के फुर्ती लाउनुहुन्छ टुप्पी दादा? त्यो लोकल भाले तपाईँले चारो पानी गरेर हुर्काउनु भएको हो र? गरिब दुखीले खाई नखाई ज्याला पानी गरेर हुर्काएर खोरमा राखेको कुखुरालाई चोर्न लगाएर काटेर डन्नै खिलाउनु भयो। अझै के फुर्ती लाउनुहुन्छ तपाईँले?
अहिले भने चाहिँ थाहा पाउनुभयो टुपी दादा, रमेश कतिको चम्चे रहेछ भनेर।
होइन टुबी दादा, हिजो आज यो रमेशप्रति मलाई अलिअलि शङ्का लाग्न थाल्यो है।
होइन लिम्बू, तँलाई यो रमेशप्रति चाहिँ के चाहिँ शङ्का लाग्यो? ल ल भन् त।
होइन, अस्ति म त्यो सावित्री फ्याउरी बनाउँदीलाई बाटोमा एक्लै भेटेर पुर्कै ढलेर मारिदिन्छु भनेर हिँडेको, उल्टै त्यो बाटोमा त्यो आएर मलाई ठहरै ढाले। कतै त्यो रमेशले त कुरा लाएर उचालेर मलाई ढाल्न हान्न पठाएको त होइन। हिजो आज त मलाई किन किन यो रमेशप्रति झन् शङ्का लाग्न थाल्यो है। मलाई त रमेशप्रति अझै रिस उठ्दैछ है। मलाई पक्कै उसले नै कुरा लगाएको हुनुपर्छ।
हेर साथी हो, धेरै आवेशमा नआऊ। टुपी दादाले जे काम मराउनुहुन्छ हामी त्यही काम गर्ने हो।
मलाई यही रमेशमाथि चाहिँ शङ्का लाग्छ है टुबी दादा मलाई।
ए लिम्बू, मुख छ भनेर जे पायो त्यही नबोल, बुझिस्?
हो हो धर्म, तिमीले राम्रो कुरा गर्यौ। टुपी दादाले राम्रो काम सिकाउँछ, राम्रो काम गराउँछ, त्यही भएर त अहिले साथी साथी झगडा पर्या त। तिमीले त्यति पनि थाहा छैन?
टुबी दादा, अब तपाईँले हामी सबैजनालाई एउटा आइडिया सिकाउनु पर्यो। सर्प नि नमर्ने, लट्ठी पनि नभाँच्ने, अनि ठिक हुन्छ क्या।
होइन टुपी दादा, निकै सोच्न पर्नु भएछ त। ठुलै आइडिया रच्न लाग्नुभयो कि क्या हो?
मैले ठुलै आइडिया रचेको।
होइन टुपी दादा, तपाईँले हामीलाई कुट्ने पिट्ने गरिब दुखीलाई ठग्ने बाहेक के नै जान्नु भएछ र? ए अबदेखि म यहाँ बस्दिनँ, म गएँ।
गइहाल त गइहाल। सुलसुले। यो सावित्री डन भनाउँदी फ्याउरीले मलाई उजुरी हाल्न गइछे। म कति खुसी र शान्तिले बसेको थिएँ। अब म यसलाई त्यत्तिकै छोड्छु र मैले जानेको छु यसलाई।
यो फुच्चे भाइले 3 रोपनी जग्गा हात जोडेर लिएछ, काम लिएछ, त्यसमा यसो खेती यसको आइडियामा खेती गरौँ भनेको त कति राम्रो पो भएछ हौ तरकारी।
सावित्री दिदीलाई भन्दा भन्दा गरेर देखाउने क्या आमा, यो राम्रो गरेर देखाउने बिचरा उसको पनि मन हलक्क होस् होइन।
सावित्री डनले।
हो नि, हाम्रो सावित्री डनले खोजी बेली गरेर यत्रो जनाको पेट पाल्नु भएको छ। अब हामीले यत्रो खेती गरेर यति हौसला दियौँ भने नि कति सान्त्वना मिल्छ होला नि सावित्री डनलाई, होइन आमा?
के गर्नु पार्वती दिदी, सावित्री डनलाई तनावै तनाव छ। सागपात यत्रो लाएर हामीले कति राम्रो बनायौँ होइन पार्वती दिदी?
हो नि मुइया, हुन त अब सावित्री डनलाई धेरै हामीले तनाव दिनु हुँदैन। हामीले यत्रो सागपात लायौँ, अब यत्रो बारी ल्याएको छ, फुच्चेलाई बोलाउन गएको छ क्या फुच्चेले। हो नि मैया,
कुखुराले खान्छ नि आमा यो साग त।
फुच्चेले यत्रो साउलाई भनेर 3 रोपनी जग्गा लिएछ।
अहिले एकैचोटि ओखालेर हुँदैन नि है।
हामीले कति तनाव दिनु सावित्री डनलाई।
काम लाग्ने चाहिँ हामी खान्छु, काम नलाग्ने चाहिँ कुखुरालाई दिन्छु नि त।
अब हामीले नै यो खेतीपाती गरेर देखाउनुपर्छ सावित्री डन आएपछि।
राम्रो भएको छ खेती,
कति राम्रो भएछ। लु खनौ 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 ल।
खानु खानु ल।
सबै ध्यान है, सावित्री डनले थाहा पाउँछ भनेर मल तल आमाकोबाट मागेर ल्याएको।
ओहो, देवकलाजीले मल पो बोकेर आउनुभयो त।
आइया, यो टुपीले मार्छ बाटोमा भेट्यो भने भनेर यो हेलमेट बाटोमा भेटाएर लाएर आएको।
के गर्नु?
लु मल राम्ररी हाल। अब हाम्रो दुःखको दिन गयो, खोले खाने दिन गयो।
ल ल,
अब त यही सागपात पकाएर खायो भने पेट भरिन्छ।
गए गए गए।
हे परमेश्वरी, तपाईँले दिनुभयो हामीलाई यो जग्गा, यो फुच्चेलाई धन्यवाद बाबु।
होइन, केटाहरू त सबै छन्, होइन त्यो रमेश भैया चाहिँ कहाँ गयो? त्यो मोर त छैन त यहाँ त।
कहाँ गयो होला र? राम्रै काम गर्नको लागि गयो होला नि, नराम्रो काम त गर्ने मान्छे होइन त्यो।
के राम्रो काममा जानु त्यो? त्यो त सावित्री डन भनाउँदो फ्याउरीलाई कुरा लाउन गएको होला।
मलाई त त्यो रमेशप्रति झन् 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 शङ्का बढ्न थाल्यो है। मलाई किन किन देख्दै रिस उठ्न थालेको छ हिजो आज। त्यसले कतै हाम्रो टिम पनि फुटाउँछ जस्तो लाग्दैछ है टुपी दादा मलाई चाहिँ।
त्यसले टिम फुटाएछ भने त्यसको घाँटी काट्छु म। के छुँदा थियो तिमीहरूले मलाई? बजिया त यहाँ त आओस्, मैले जानेको छु।
ओइ लेम्बु, शङ्काले लङ्का पिर्छ भन्ने थाहा छैन?
टुप्पी दादा, टुप्पी दादा, त्यो सावित्री डनले त 3 रोपनी जग्गा भाडामा लिएर आफ्नो ग्याङलाई पुरा खेतीपाती गरेर हरियाली बनाइसकेछ नि टुप्पी दादा।
त्यसले त्यसो पो गरिछ, त्यसलाई म खेती गर्न दिन्छु, त्यसलाई मैले जानेको छु। हिँड केटा हो।
जाउँ जाउँ जाउँ।
होइन, यो केटीहरू कहाँ गए? सारा संसार खोजिसके, यता हेर्दा नि भेट्दिनँ, उता हेर्दा नि भेट्दिनँ। यिनीहरूले के सोचेछन् कि मलाई यिनीहरूले छोडेर हिँड्ने सुर त गरेनन्? त्यस्तो त गर्नु नपर्ने। त्यो देवकला, पार्वती, रन्जु, मैया, त्यो फुचे त झन् एकदम नजिकको भइसकेको थियो। यिनीहरूलाई के मदेखि सधैँको यो टुपीको गनगन र टुपीको कुटाइ खाएर के बस्नु? आ बरु हामी जाउँ एकतिर भनेर यिनीहरूले मलाई छोडे कि जस्तो लाग्न लाग्यो। तर यिनीहरूले यसरी छोड्यो भने त मेरो जीवनमा सहारा भन्ने त कोही हुँदैन। म कसरी बाँच्नु? तिनीहरूको सहारामा म बाँचिराखेको छु। घर जान्छु, चारपट्टि घुम्छु, हेर्छु, तिनीहरू घरमा देख्दाखेरि मलाई कति रमाइलो लाग्छ, यो मनमा कति गर्व हुन्छ। तर मेरो बाबुआमा छैनन्, मेरो कोही पनि छैनन्। आफन्तले नि हेला गरे, कसैले मलाई वास्ता खोजी गरेनन्। म त्यो ठाउँ छोडेर यहाँ आएपछि मैले यिनीहरूको धेरै सहारा पाएको थिएँ। होइन कि टुपीको ग्याङले भेटेर त यिनीहरूलाई काहीँ केही गरेका छैनन्। यस्तो निठुरी त हुन नपर्ने। हे भगवान्, मेरो त्यो 5 जना सहारा छन्, त्यो चाहिँ कहिले पनि नछुटाइदेऊ। म बेसहारा भएर बसेको थिएँ, अहिले मैले तिनीहरूको सहारा पाएको छु। कहीँ देख्दिनँ त, कहाँ गए होला नि भगवान्। रात पनि पर्न लागिसक्यो, बिहानदेखिको तिनीहरूले नि केही खाएका छैनन्। त्यो एक मुठी पिठो थियो, त्यही पनि कसले पकाएर खान्छन् होला भनेको कराङ गएर हेरेको जताको ततै छ। कहाँ चाहिँ गए होला नि हे भगवान्, मैले के पाप गरेँ होला। तर म मेरो सहारा सबै खोसिसक्यो, मेरो घरबार पनि सबै खोसिसक्यो। त्यो सहारा पनि खोस्यो भने जीवनमा म भगवान् भन्नेपट्टि आत्ता नै राख्दिनँ र भगवान्पट्टि म फर्केर पनि हेर्दिनँ। किनभने मेरो जीवनमा घटना त धेरै भइसक्यो, यो मुटु नि मेरो छिया छिया भइसकेको छ। जान्छु माइती घरमा त्यस्तो ढलीमली गरेर बसेको थिएँ, बाबु बित्नुभयो, आमाले नि छोडेर बित्नुभयो। आखिरीमा न त्यो माइतमा जान सक्छु, गएर बेला बेला चाडबाडमा मलाई कस्तो हेर्नु मन लाग्छ। के गर्नु, यो मुटु त छिया छिया भइसक्यो। तर चोरी शत्रुको अगाडि मलाई सहारा त भगवान्ले पठाइदिए भनेको थियो, दुखीलाई यसो सहारा दिन्छु भनेर त्यो टुपीसँग ऋण ल्याएँ। आखिरीमा त्यसले मलाई डुबाउनु डुबायो। अझै पनि त्यसको चम्चेहरूलाई अघि पछि लाएर चियो चर्चा गर्न लाउँछ। तर मेरो साथीहरूलाई त्यसले केही गरेको रहेछ र मेरो साथीहरू अप्ठ्यारामा परेका रहेछन् भनी मेरो एकमुठी परान चुन्जेल त्यो टुपी र टुपीको ग्याङलाई म छोड्ने छैन।